मल्टिपल स्क्लेरोसिस भनेको चाहिँ शाब्दिक अर्थ चाहिँ मल्टिपल धेरै, स्क्लेरोसिस भनेको घाउ। सो धेरै घाउ हुने खालको रोग। अब घाउ हामीले चाहिँ सोच्दाखेरि चाहिँ घाउ नै जस्तो सोच्छौँ, त्योभन्दा पनि हामीले चाहिँ यसमा नसाको मा गएर घाउ हुने, ब्रेनमा, टाउकोमा, गिदीमा र स्पाइनल कोर्ड जुन मेरुदण्ड भन्छौँ त्यस्तोमा, त्यहाँ गएर चाहिँ घाउ हुने, खाटो बस्ने, हराउने, अनि फेरि आफै घाउ हुने, खाटो बस्ने, हराउने, यस्तो खालको चाहिँ यो रोग हो। यो अलिकता चाहिँ कम बुझिएको रोगमा पर्छ मल्टिपल स्क्लेरोसिस। विगत यो 10 वर्ष अगाडि त यो विषयमा चाहिँ धेरै कम जानकारी थियो। यो 10 वर्षमा मात्रै यसले चाहिँ ठुलो फड्को हानेछ यो रोगको बारेमा जानकारीमा। अहिलेसम्म पनि अनफोर्चुनेटली यो रोगको उपचार भनेर चाहिँ यसको चाहिँ छैन। यो रोगको उपचार भन्नाले यसलाई रोकथाम गर्न सक्ने खालको औषधिहरू छन्, जसले चाहिँ प्रोग्रेसनलाई कम गर्ने, प्रोग्रेसनलाई बन्द गर्ने, तर यो रोग भइसकेपछि चाहिँ यसलाई ठिकै पारिदिने खालको अहिलेसम्म औषधि नै छैन। अब यो रोग के हो भन्ने कुरा अब यो उपचारभन्दा चाहिँ पहिला चाहिँ हामीले जानौँ यो रोग के हो। अब जसरी हामीले भनिसकेँ मल्टिपल स्क्लेरोसिस भनेको चाहिँ सबै ठाउँमा चाहिँ ठाउँ ठाउँमा घाउ हुने, खाटो बस्ने त्यस्तो खालको रोग हो। सो यो घाउ हुने भनेको हामीले यसलाई चाहिँ पहिला नसा के हो भनेर बुझौँ। नसा चाहिँ एउटा तार जस्तो, एउटा इलेक्ट्रिक भनौँ न एउटा सञ्जाल भनेर जस्तो बुझौँ। जसरी हामीले स्विच यता अफ गऱ्यौँ लाइट उता अफ हुन्छ, त्यस्तै चाहिँ यसमा चाहिँ ब्रेनले हामीलाई सबै सिग्नल दिन्छ। स्पाइनल कोर्ड जुन मेरुदण्ड भन्छ त्यसले सबै त्यो इन्फर्मेसनहरू चाहिँ लाने, अनि त्यस पछाडि त्यो चारैतिर चाहिँ वितरित हुन्छ। सो हामी बोल्ने, आँखा देख्ने, हिँडडुल गर्ने, हातखुट्टा चलाउने सबै चाहिँ यो ब्रेनबाट चाहिँ सिग्नल आउने, स्पाइनल कोर्डले कमान्ड गर्ने र यसरी चाहिँ हामीले चाहिँ यो काम गर्ने गर्छौँ। अब यो मल्टिपल स्क्लेरोसिसले चाहिँ समस्या नै गर्ने भनेको चाहिँ गिदीमा, मेरुदण्डमा हो। सो अब यो भइसकेपछि चाहिँ यसले गर्ने के भन्दाखेरि यो जुन हामीले अब यो जसरी तारको एउटा इक्जाम्पल दियौँ, सो तारमा चाहिँ जसरी खोल लागेको हुन्छ र खोलले गर्दाखेरि चाहिँ इलेक्ट्रिक स्टिमुलेसन चाहिँ अलि मजाले जाने खालको हुन्छ। अब यो घाउ भइसकेपछि त्यो तार खुइलिने भयो, खोल खुइलिने भयो, खोल खुइलिनेपछि चाहिँ इन्फर्मेसन चाहिँ गडबड हुने भयो। गडबड भइसकेपछि चाहिँ त्यस्तै खालको हामीलाई चाहिँ यो लक्षण देखा पर्ने भयो। सो यसमा चाहिँ लक्षण पनि विविध किसिमका हुन्छन्, जस्तो कि आँखा डबल भिजन हुने, आँखा दुईटा देखिने एउटै कुरालाई, रिङ्गटा लाग्ने, झुम्म हुने, हिँड्न गाह्रो हुने, ब्यालेन्स बिग्रिने, अनि हामीलाई चाहिँ जस्तो एकदम अत्यधिक थकाइ लाग्ने, फटिगनेस हुने। अर्को भनेको चाहिँ जस्तो हामीले चाहिँ तातो पानीहरूको बाट चाहिँ सावर लियौँ, नुहायौँ भने यो जुन रोग भइराखेको, यो जुन लक्षण भइराखेको त्यो अत्यधिक अझै बढ्दै जाने, यस्ता खालको। कहिलेकाहीँ चाहिँ शरीर पुरै झमझमाउने, करेन्टको झड्का लाए जस्तो हुने, हामीलाई चाहिँ त्यस्तो खालको चाहिँ विविध किसिमको सिम्टमहरू हुने चाहिँ देखा पर्छ। अब प्रायः जसो धेरै जसो मान्छेमा देखा पर्ने भनेको चाहिँ दुईवटा डबल भिजन हुने चाहिँ सबैभन्दा बढी, त्यो सँगै चाहिँ हामीलाई थकाइ हुने अर्को सबैभन्दा बढी लक्षण चाहिँ यसमा हो। अनफोर्चुनेटली यसमा चाहिँ यो यति धेरै सिम्टम देखिन्छ कि यो चाहिँ रोगको अन्डर डायग्नोसिस, मिसडायग्नोसिस हुने चान्स चाहिँ बढी हुन्छ। र यो दिवस आज मनाउनुको पनि उद्देश्य चाहिँ यही हो, यसको बारेमा अवेरनेस बढाउने। र यो नेपालमा यो प्रथम पटक हामीले चाहिँ गर्न सकिरहेका छौँ। यो मल्टिपल स्क्लेरोसिस सोसाइटी नेपाल सँग चाहिँ मिलेर, अल्का अस्पतालसँग मिलेर हामीले चाहिँ यो विषयमा एउटा चाहिँ जानकारी बढाउँ, एउटा यो अवेरनेस बढाउँ भन्ने उद्देश्यले चाहिँ यो मे 30मा आज मल्टिपल स्क्लेरोसिस डे मनाइयो। र यसको चाहिँ अब यो यस्तो खालको सिम्टम देखा पर्दाखेरि अब जस्तो सबै सिम्टम चाहिँ यसको अनेकौँ किसिमका भए र सबै सिम्टम यही रोगले हुने पनि होइन, तर यो यस्तो खालको सिम्टम देखा पर्यो भने डक्टर कहाँ जाँदाखेरि, परामर्श लिँदाखेरि मलाई कहीँ कतै यो रोग पनि त होइन भनेर चाहिँ अहिले अब चाहिँ सोध्नुपर्ने खालको चाहिँ समय चाहिँ भइसक्यो। किनभने यो चाहिँ यसको मिसडायग्नोसिस हुने धेरै भयो। अब थकाइ लाग्दाखेरि कहिलेकाहीँ हामी स्वास्थ्यकर्मी मध्ये नै हामीलाई चाहिँ त्यो थकाइ चाहिँ अरू कारणले भयो कि भन्ने चाहिँ सोचाइ हुन्छ, तर यो रोग चाहिँ त्यस्तै बेलामा छुट्ने डर हुन्छ। अब एउटा स्वास्थ्यकर्मीले हेरेर थकाइलाई चाहिँ अन्य कुनै कारणले भएको रहेछ भनेर लेखेपछि चाहिँ अन्य ठाउँमा जाँदाखेरि पनि यो रोगको विषयमा त्यति सोचिँदैन। त्यही भएर सुरुमै जहाँ पुगिन्छ स्वास्थ्य सेन्टरमा, हेल्थ सेन्टरमा जहाँ पुगिन्छ, जहाँ डक्टरलाई भेटिन्छ, त्यहाँ चाहिँ एउटा यो क्वेसन चाहिँ राख्न पर्ने चाहिँ जरुरी देखिन्छ।
आफ्नो रोगको बारेमा मलाई काहीँ यो रोग त भएको छैन भनेर चाहिँ एउटा क्वेसन चाहिँ राख्नुपर्ने बेला छ, किनभने अवेरनेस नै यो रोगलाई चाहिँ रोकथाम गर्न सक्ने खालको चाहिँ उपचार हो। यसको चाहिँ ठ्याक्कै उपचार भनेर यो रोगलाई निदानै गरिदिने खालको चाहिँ केही पनि छैन। सो यसलाई चाहिँ रोक्न सक्ने खालको जति पनि औषधिहरू छन्, त्यो औषधि चलाउनु पर्ने बेला जति पनि हामी जति चाँडै यो औषधिहरूलाई चाहिँ चलाउन सक्यौँ, जति चाँडै गर्न सक्यौँ भने यसको रोकथाम त गर्न सकियो। सो त्यति हामीलाई चाहिँ यसको क्षति न्यूनीकरण चाहिँ गर्न सकियो। यसको चाहिँ उमेर कुन उमेरमा आउने, कहाँबाट कसरी हुने भनेको चाहिँ उमेर चाहिँ यसको विविधै छ। 8 वर्षदेखि लिएर 80 वर्षका बिरामीहरू पनि छन्। तर यो सबैभन्दा बढी देखिने भनेको चाहिँ 20 देखि 40 वर्षमा चाहिँ देखिने खालको हुन्छ। त्यही भएर हाइली प्रोडक्टिभ एजमा यो रोग देखा पर्ने भएर यो रोगलाई चाहिँ अझै रोकथाम गर्नुपर्ने चाहिँ जरुरी चाहिँ देखिया छ। नेपालमा चाहिँ अब हामीसँग चाहिँ रजिस्ट्रेसन खालको चाहिँ प्रोसेस नभएर हामीले चाहिँ यति नै हो भनेर यकिन गर्न नसकिने खालको स्थिति छ। तर जस्तो एज अ डक्टर यही विषयमा चाहिँ मैले जानकार भएको नाताले मैले हेरिराखेको पेसेन्टहरूमध्ये चाहिँ हरेक महिना 2 देखि 3 वटा चाहिँ पेसेन्टहरू चाहिँ देखा पर्ने खालका हुन्छन्। र यसमा चाहिँ एउटा जुन रेड फ्ल्याग मैले जुन भन्न खोजेको चाहिँ मसँग चाहिँ आउने पेसेन्टहरूमा चाहिँ धेरैजसो पेसेन्टहरू चाहिँ अन्य अरू केही कारणले कुनै न कुनै ठाउँमा स्वास्थ्यकर्मीसँग चाहिँ ठोकिएका चाहिँ हुन्छन् र अन्य कुनै रोगहरूको औषधि लिइराखेको पनि देखिया छ। सो यसमा चाहिँ मिसडायग्नोसिस चाहिँ अलि बढी भएको चाहिँ एउटा डर छ, अन्डर डायग्नोसिस भएको चाहिँ डर चाहिँ देखिया छ। त्यही भएर यो चाहिँ तथ्याङ्कमा नेपालमा नभए पनि बाहिर चाहिँ लाखौँमा मान्छेहरू चाहिँ यसको रोगसँग चाहिँ अफेक्टेड छन्। यो विषयमा चाहिँ जस्तो यो रोग लाग्ने जुन उमेर, एक त यसको उमेरको चाहिँ दायरा धेरै ठुलो छ, 8 वर्षदेखि 80-85 वर्षसम्म पनि देखिया छ। तर यो जुन एकदमै धेरै हुने भनेको चाहिँ 20 देखि 40मा, त्यसमा पनि महिलामा बढी देखिने, पुरुषमा कम देखिने, तर दुइटैमा देखिने खालको छ। अब यो रोगमा चाहिँ सबैभन्दा बढी अफेक्टेड भनेको चाहिँ 30 वर्षको चाहिँ युवाहरूमा चाहिँ बढी देखिने, युवतीहरूमा चाहिँ बढी देखिने हो। लागेपछि चाहिँ यसको चाहिँ अब हाम्रो चाहिँ प्रोडक्टिभिटीलाई चाहिँ कम गरिदिने खालको भयो। जस्तो थकाइ नै यति धेरै लाग्ने कि मान्छेले कामै गर्न नसक्ने खालको हुने, हात खुट्टाहरू नचल्ने, आँखा राम्ररी नदेख्ने, यस्ता खालको रोगहरू आउने। अब यसको उपचार चाहिँ किनभने यसको चाहिँ रोग के कारणले हुन्छ त्यो अहिलेसम्म चाहिँ यही कारण हो भनेर चाहिँ थाहा नभए पनि धेरै कुराहरू चाहिँ थाहा हुँदाखेरि यो अटो इम्युन भयो, आफ्नो इम्युनिटीको गडबडीले। सो इम्युनिटीलाई सुधार गर्न सक्ने, इम्युनिटीलाई मिलाउन सक्ने खालको औषधिहरूले चाहिँ काम गर्छ। सो सुरुमा अब जस्तो यसको यो खर्चिलो रोग हो, रोगको उपचारकै लागि भन्दा पनि रोगको डायग्नोसिस पनि खर्चिलो भयो। रोगमा चाहिँ अब एमआरआईहरू जस्ता कुराहरू गर्नु पर्यो, जुन आफै खर्चिलो रोग भयो, उपचार डायग्नोसिसको भयो। अर्को भनेको नसाको पानीको जाँचहरू गर्नुपर्ने खालको चाहिँ हुन्छ, त्यो आफैमा पनि महँगो जाँचहरू भए। सो यो रोगको चाहिँ डायग्नोसिस पनि महँगो छ। उपचारमा चाहिँ अब यसको जुन ठ्याक्कै उपचारको जुन विविध जुन छन् उपचारका कुराहरू, त्यसमा चाहिँ जो सबै खर्चिलो उपचारहरू छ। जस्तो यसमा चाहिँ हामीले मोनोक्लोनल एन्टिबडीहरू भन्छौँ, यसमा चाहिँ इन्टरफेरोनहरू भन्छौँ, यो सबै चाहिँ एकदमै हाइली एडभान्स्ड मेडिसिनहरू हुन् इन्डोर्स गरेको। तर अहिले पनि अफलाइन मेडिसिनमा चाहिँ आउने रिटक्सिम्याब भन्ने औषधि छ, जुन क्यान्सरमा ट्रिट गर्न सकिन्छ। यही त्यो औषधिलाई यसमा पनि युज गर्न सकिया छ र यो कुरालाई नेपाल सरकारले पनि र उपलब्धता गराउनलाई धेरै ठुलो सहयोग गरेको हो। अनि यसको चाहिँ अलि खर्च पनि घटाएको हो। सो एफोर्डेबल खर्चमा त्यो औषधि र अन्य औषधिहरू चाहिँ अलि एफोर्डेबल चाहिँ छन्, तर अरू रोगभन्दा पनि हेर्दाखेरि यो खर्चिलो नै हो।